सिन्धुपाल्चोकको गुन्साकोट र थाम्पालकोटलाई लेक रसाएर आएको हाँडी खोलाले छुट्याएको छ। पहाडको काखमा रहेको गुन्साकोटलाई पश्चिमबाट हाँडी खोला र उत्तरबाट रुन्चे खोलाले घेरेको छ। वरपरका भिरालो पहाडमा बग्ने खोलाहरूले बेला बेलामा थाङपाल गाउँपालिकाका स्थानीयहरूलाई झस्काउने गरेको छ। 2039 सालमा रुन्चे खोलामा पहिरोसँगै बाढी गयो।
24 जना परिवार सब पहिरो, बुढी 76 वर्षको हुनुहुन्छ, म 73।
पहिरोमा परी 7 घर बगे, जसमा 18 जनाको ज्यान गयो। स्थानीयले 2 जनाको ज्यान बचाउन सफल भए।
अहिले त नदेख्ने सर, त्यहाँ सब जङ्गल भइसक्यो। ऊ त अलि तल झर्या छ नि बादल, त्योभन्दा यतापट्टि भित्ताबाट झरेको पहिरो चाहिँ 60 65 त्यस्ताको चाहिँ 6-7 जना बित्यो। उहाँ नाउँले भन्ने उहाँ नि उहाँ बचेको चाहिँ उहाँ
गुन्साका तीर्थबहादुर गोलेले त्यतिबेला 7 वर्षका नाउले गोलेको ज्यान बचाएका थिए। नाउले अहिले 48 वर्षका भए।
बाबुआमा हामी दुईजना चाहिँ माथि थियो चोटामा, बाबुआमा मुनि थियो। पहिरो आयो आयो भन्दाखेरि त्यो भैँसीहरू के के थियो, दाइले चाहिँ त्यो भैँसीलाई कोदालो लिएर त्यो भैँसीले त्यो भएछ नि पानीले, अनि मुनि जाँदाखेरि सबै मुनिको जति सबै थिच्यो, हामी दुईजना चाहिँ माथि थियो भाइ र हामी दुईजना। त्यहाँबाट मैले घर माथि लग्यो, त्यो माथि पानीहरू आउँदाखेरि त अलि सुत्नुलाई गाह्रै थियो नि।
प्रष्टै देखेँ, उहाँ नानीलाई म गएर उद्धार गरेँ। अब यो असार साउनमा बेलुका चाहिँ मासु भात खाएर बडाबुडी सुते पनि त्यो ठुलो पानी परेपछि चाहिँ आउने पो हो कि भन्ने यो झस्को चाहिँ चलिरहन्छ। नेपाल सरकारले अथवा कुनै सङ्घ संस्थाले एउटा चाहिँ नि वृद्धाश्रम भनौँ न, बुढाहरू गफ गर्ने, त्यहाँ समयलाई के अरे कट्दै लाने त्यस्तो किसिमको एउटा वृद्धाश्रम बनाइदियो भने त्यहाँ के हुन्छ, अब यस्तो केटाहरू पनि आउँछ, गफसफ हुन्छ, कसैले राम्रो पनि भन्छ नि, बुढो मान्छेहरू त यहाँ पो बसेर चाहिँ यिनीहरूको कुरो सुनौँ न हामी भनेर उनीहरू हाँसी खेली पनि आउनु सक्छ। अनि त्यहाँबाट ओहो यो केटाहरूले हामीलाई पनि त गन्दो रहेछ नि, हामी आज त केही वर्ष बाँचौँ भन्ने आश पलाउँछ। 60-70 जना अट्ने किसिमको एउटा घर भयो भने त्यो हरेक ज्ञान गुण त्यहीँ हुन्छ। हेर्नुहोस्, अब एउटा बुढाको के अरे घरमा बस्छ बिचारे लट्ठी लिएर खुब खुब खोकेर, अनि उसको चाहिँ के अरे विकल्प सोचिरहेको हुन्छ, मानसिक रोग त्यहीँबाट लाग्छ मान्छेलाई।
दुईजना नाति एउटा छोरो मृत्यु भयो भूकम्पले। भोथाङ वार्ड नम्बर 4 त्यहाँबाट निकाल बास काट्यो। भोथाङ वार्ड नम्बर 7 मा बसिरहेको छ अहिले। त्यो ठाउँमा चाहिँ कस्तो हो भने माथि जानु पनि सक्दैन, यता आउनु पनि सक्दैन, पुरा पहिरोले खेर बाँधेर न पानी हुनु त्यो ठाउँमा। त्यहीँदेखि धुलो उडेर एकदम यस्तो यो लेक पुर्नु लागेको जस्तो भएछ, त्यही बादल जस्तो गरी त्यही धुलो सासमा भित्र गएछ, त्यहाँबाट सास फेर्नै सकेन, श्वास दम आइरहेको छ। अब त यो आउँदो मङ्सिरमा मैले पुरो 73 पुऱ्याएर 74मा छुन्छन्। अहिलेदेखि नै हात खुट्टा पसिसक्यो, बसिसक्यो, कमाउनु जानु सक्दैन, ज्यालाचारीमा मान्छेले पनि बोलाउँदैन, आफू पनि जानु सकेन, गएर काम गर्न सक्दैन। त्यही 4000 रातले गुजारा गर्ने, त्यसले नपुग्दो रहेछ।
73 वर्ष पनि भयो। अब यो सरकारको सहयोगबाट पनि अलिकति केही आशावादी छ। अन्त अधेयबाट पनि हामी दुईजना त पुग्छ सर। हामीले सकेन भने अधेय दिनु पऱ्यो नि। अहिलेको जमानामा केटाहरूलाई भन्यो भने किन गरेको भन्छ, अब नगराउँ फेरि खाना पनि चाहियो। यो घरले अहिले 52-53 वर्ष जति भयो। बुबा पनि हुनुहुन्थ्यो, हामी बुवा छोराबाट भन्नु पऱ्यो। के अरे दर्लिङ भन्छ हामी यहाँ बिचमा के अरे गाँसेको हुँदो रहेछ। यो हाम्रो चाहिँ सिङ्गल सिङ्गल, अन्त फेरि यो झ्यालमाथि बाँधेको थियो कि सर, यी यस्तो फट्टाहरूले। यो पल्लोपट्टि गाउँहरूमा माथि तातो पानी भेगतिर त्यस्तो रहेछ सर, अनि त्यही देखेर बनाएको। अहिले त यही बलियो देखेँ नि। पहिला पहिला थुप्रो नयाँ बनाएको थियो, एउटै बसेन त भूकम्पमा, सबै गयो। ऊ पर एउटा, यो एउटा छ, गुन्सामा दुईवटा मात्रै छ।
सिन्धुपाल्चोकमा 2038 सालदेखि 2080 सालसम्म ठूला प्रकोपका घटनाहरू भएका छन्। भोटेकोशी, सुनकोशी, लिदी बलेफी, गुन्साको रुन्चे खोला तथा इन्द्रावती नदी आसपासका साना खोलाको बाढी तथा पहिरोले सयौं मानवीय क्षति भएको छ।
2072 को भूकम्पले पनि यहाँ सबैभन्दा धेरै क्षति पुगेको थियो। थाङपालकोट र गुन्साका बुढापाकाले विपदका धेरै घटना भोगेका छन्। यहाँका पाकाहरूले तन्नेरीहरूलाई विपद पूर्वतयारीबारे सेलो भाका गाउन लागेका छन्।
अब हाम्रो पुरानो संस्कार के थियो त्यस्तो आउनु पर्यो, हाम्रो संस्कार जोगाउने के अरे किसिमको गीत आउनु पर्यो हैन। अब हामी चाहिँ नि अब यस्तो चाहिँ नि के अरे पहाड पहिरोमा बसिया छ, भिरमा बसिया छ, अब त्यसको बारेमा चाहिँ नि एउटा जागरण ल्याउने चाहिँ किसिमको गीत आउनु पर्यो।
सावन महिनाको बेलैमा पहिरो खास्यो खेती लाग्यो, पहिरो लाग्यो खेती लाग्यो। 72 सालमा आएको भुइँचालो भुइँचालो आयो घर लाट्यो। रासना पानी ल्याइखाउ भने आउने बाटो बन्द भो, आउने बाटो बन्द भो। माली दागालाई तुन्दामा बालबच्चा भूकम्प मरेर यो आमा बाउ बेडीमा रुन्दामा, आमा बाउ बेडीमा रुन्दामा। सानो सानो ठेकीमा दाइ छैन गाना बाना रुदा बनाने कोही छैन, नारु बनाने कोही छैन।
सरसावन बर्खामा, सरसावन बर्खामा बगेको खोला तरगिनी त, बगेको खोला तरगिनी त, म छोरो नेपाल फर्किने त, म छोरो नेपाल फर्किने त, हाम्रो सिनिदो बोथाङमा, हाम्रो सिनिदो बोथाङमा, ढुङ्गाको छानो घर छैन, ढुङ्गाको छानो घर छैन, के कुरा गर्यो तपाईजनाले आजकलको समयको भर छैन।
दीर्घ जगाउमा खेत लाग्यो, दीर्घ जगाउमा खेत लाग्यो, भैँचालायो घन्टल्यो, भैँचालायो घन्टल्यो, छोरा र छोरी खारीमा, छोरा र छोरी खारीमा, छोरा र छोरी खारीमा, गाई बाख्रा भाग्यो बारीमा, गाई बाख्रा भाग्यो बारीमा, गाई बाख्रा भाग्यो बारीमा, रोगी त बाउ आमा घरमा, रोगी बाउ आमा घरमा, रोगी त बाउ आमा घरमा, बस्ने कसको भरैमा।
रजाली लगाऊ पहिरोमा, झली लगाऊ पहिरोमा, नभनौ घर गहिरोमा, नभनौ घर गहिरोमा। बाढीले लगला घर खेत, बाढीले लगला घर खेत, खोलाको छेउ छेउ नजोत, खोलाको छेउ छेउ नजोत। रोप घर छेउ बेलैमा, रोप घर छेउ बेलैमा, बाँच्नलाई बाढी बेलैमा, बाँच्नलाई बाढी बेलैमा। विवाद होइन भाग्यको खेल, विवाद होइन भाग्यको खेल, गर्दैन यसले जाल र जेल, गर्दैन यसले जाल र जेल। सचेत बनाऊ खेलैमा, जाँदैन ज्यान खेलैमा।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण,